यो ठाउँ चाहिँ चुहार है, उदयपुरपट्टिको चुहार, पुल तरेपछि चाहिँ भोजपुर है। आजको भिडियो चाहिँ यहाँबाट सुरु हुन्छ। केटाहरू यात्रामा हुन्छ, घर आउँदै हुन्छ। उदयपुर मैनामैनी र भोजपुरको हसनपुर जोड्ने यो झोलुङ्गे पुल। यहाँ यो नदी छ। यहाँ चाहिँ दुधकोशी, सुनकोशी, तामाकोशी, इन्द्रावती र लिखु पाँचवटा नदीहरू मिसिएर एकै ठाउँ बगेर आएको छ। यो पुल तरेपछि उता पारि देखेको चाहिँ भोजपुर है, भोजपुरको पाटो। अब म केही भिडियोमा केही कुरा व्यक्त गर्दै म तपाईँहरूलाई भिडियो देखाउन गइराखेको छु र भोजपुरको विशेष गरी हतुवागढीभित्रको विशेष थोरै कुरा पनि म यहाँ ल्याउने छु। तपाईँहरूले अन्तसम्म चाहिँ भिडियो हेरिदिनुहुन्छ भन्ने म पूर्ण आशाका साथ म अब अगाडि बढ्न चाहन्छु। ल है साथीहरू, हतुवागढी गाउँपालिका नेपालको कोशी प्रदेश अन्तर्गत भोजपुर जिल्लामा अवस्थित छ। भोजपुर जिल्लाको पूर्वी दक्षिण सिमानामा अवस्थित, पूर्व दक्षिणमा धनकुटा जिल्ला, दक्षिणमा उदयपुर जिल्ला, पश्चिममा आम्चोक गाउँपालिका र उत्तर पूर्वतर्फ रामप्रसाद राई गाउँपालिका र पौवादुम्मा गाउँपालिकासँग जोडिएको यो पालिका किराँतहरूले शासन गरेको ऐतिहासिक भूमिको रूपमा प्रसिद्ध छ। यसै स्थानमा नेपालको विशाल नदीहरू अरुण, तमोर, दुधकोशीको सङ्गम थलो भई सप्तकोशीको निर्माण थलोको रूपमा पनि प्रसिद्ध मानिन्छ। समुद्री सतहदेखि लगभग 1540 मिटर उचाइमा अवस्थित यो गाउँपालिकाको क्षेत्रफल 142.61 वर्ग किलोमिटर रहेको छ। यहाँको कुल जनसङ्ख्या 2078 सालको जनगणना अनुसार चाहिँ 16,175 रहेको थियो भने साबिकका 6 गाविसहरू रानीबास, होमताङ, खैराङ, सिन्द्राङ, पालेपानी, हसनपुर मिलाएर अहिलेको पूर्ण हतुवागढी गाउँपालिका निर्माण भएको छ। साथीहरू, हामी चाहिँ निस्कन लाग्यौँ। यहाँ कोप्चेदेखि आउने र चुहारदेखि आउने एउटा सङ्गम स्थल र उकालो जाने एउटा बाटो, सडक मार्ग, यहाँ एकदम त्रिकोण आकारको सडक। हामी चाहिँ अहिले हतुवागढी 9 को भूमिमा छौँ। तल अब यो चुहारदेखि अलिक मासतिर चाहिँ यो उखुबारी भन्ने ठाउँसम्म पनि आइपुगेको छैन।
नामस्याङ के?
ठ्याक्कै यस वडाको चाहिँ वडा अध्यक्ष अहिले सञ्जल राई हुनुहुन्छ अनि गाउँपालिका अध्यक्ष प्रेम कुमार राई हुनुहुन्छ भने उपाध्यक्षमा सुनिता राई हुनुहुन्छ अनि प्रमुख प्रशासकीय अधिकृत श्री महेश निरौला हुनुहुन्छ।
ठिक्क छ।
भन्दा पनि म वडा नम्बर 1 देखि 9 सम्मका क्रमशः वडाध्यक्षहरूको नाम भन्न गइरहेको छु। वडा नम्बर 1 कुमार विष्ट, वडा नम्बर 2 बिचारी थापा, वडा नम्बर 3 राजकुमार राई, वडा नम्बर 4 चन्द्र विष्ट, वडा नम्बर 5 सुरेश कुमार राई, वडा नम्बर 6 मोहन कुमार राई, वडा नम्बर 7 जङ्गराज राई, वडा नम्बर 8 प्रेमबहादुर थापा, वडा नम्बर 9 सञ्जल राई। स्थानीय तहमा यो दोस्रो कार्यकाल चलिरहेको छ। दोस्रो पटकको निर्वाचन पश्चात यो चुनिएका अथवा निर्वाचित भएका हाम्रा वडाध्यक्षहरू हुन्। कुमार विष्ट, बिचारी थापा, राजकुमार राई, चन्द्र विष्ट, उहाँहरू पहिलो पटक र दोस्रो पटक गरी दुई कार्यकालमा हुनुहुन्छ भनेदेखि सुरेश कुमार राई पहिलो पटक, मोहन कुमार राई, जङ्गराज राई, प्रेमबहादुर थापा, सञ्जल राई चाहिँ पहिलो पटक निर्वाचित भएर यो पहिलो कार्यकालमा हुनुहुन्छ।
आएको बेनेली बेनेली हेरेको। तुले चाहिँ म त एउटा बाइक एउटा।
हतुवागढी गाउँपालिका भोजपुर जिल्लाका 7 गाउँपालिकाहरूमध्ये एक हो। यो हतुवागढी गाउँपालिका चाहिँ विक्रम सम्वत 2073 साल फागुन 27 गते चाहिँ गाउँपालिका घोषणा भएको हो। राष्ट्रिय जनगणना 2078 साल अनुसार हतुवागढी गाउँपालिकाको कुल जनसङ्ख्या 16,175 रहेको र घरधुरी सङ्ख्या चाहिँ 4034 घरधुरी रहेका थिए। त्यो अहिलेको हतुवागढी 1 समावेश साबिकका गाविस रानीबास वडा नम्बर 1, वडा नम्बर 7, 8 र 9लाई चाहिँ मिलाएर अहिले हतुवागढी 1 बनाइएको छ, जसमा 2078 सालमा चाहिँ 2049 जनसङ्ख्या रहेको थियो भनेदेखि हतुवागढी 1 को मात्र क्षेत्रफल चाहिँ 24.61 वर्ग किलोमिटर रहेको छ। त्यस्तै हतुवागढी 2 साबिकका गाविसका वडाहरू जुन वडा नम्बर 2, 3, 4, 5 र 6लाई मिलाएर हतुवागढी 2 बनाइएको छ, जसको 2078 सालको जनसङ्ख्या कति थियो भन्दाखेरि 2493 जना थिए भनेदेखि हतुवागढी 2 को क्षेत्रफल चाहिँ 16.11 वर्ग किलोमिटर रहेको छ। त्यस्तै हतुवागढी 3 जुन साबिकका सिनराङ गाविसका पुरै वडाहरू समावेश गरिएका छन् भनेदेखि त्यहाँको जनसङ्ख्या 935 थियो 2078 अनुसार र क्षेत्रफल चाहिँ 8.3 वर्ग किलोमिटर रहेको छ। अनि हतुवागढी 4 जुन खैराङ गाविसको सबै वडाहरूलाई चाहिँ समेटिएर हतुवागढी 4 बनाइएको छ।
माध्यमिक विद्यालय हामीले काटिसक्यौँ। प्रहरी चौकी
अनि जहाँको जनसङ्ख्या चाहिँ 2078 अनुसार 2083 जना रहेको छ भनेदेखि
ठेलुवा स्कुल पनि कहीँ पहिला ठेलुवा स्कुल पनि हामी
क्षेत्रफल चाहिँ 15.63 वर्ग किलोमिटर रहेको छ।
चौकी
त्यस्तै हतुवागढी 5 अथवा साबिकका होमताङ गाविसका वडा नम्बर 4, 5, 6, 7 र 8लाई मिलाएर हतुवागढी वडा नम्बर 5 बनाइएको छ, जहाँको 2078 सालको जनसङ्ख्या कति थियो भन्दाखेरि 1971 जना र क्षेत्रफल चाहिँ 15.96 वर्ग किलोमिटर रहेको छ।
पहिला म बाखा
त्यस्तै हतुवागढी वडा नम्बर 6 अहिलेका र साबिक होमताङ गाविसका वडा नम्बर 1, 2, 3 र 9लाई मिलाएर हतुवागढी 6 बनाइएको छ भनेदेखि जहाँको जनसङ्ख्या चाहिँ 2305 जना रहेको थियो 2078 अनुसार भने क्षेत्रफल चाहिँ 17.05 वर्ग किलोमिटर रहेको छ। र साबिकका पात्लेपानी गाविसका वडा नम्बर 5 देखि 6, 7, 8, 9लाई मिलाएर हतुवागढी 7 बनाइएको छ, जहाँको जनसङ्ख्या चाहिँ 1332 जना थियो 2078 अनुसार भनेदेखि क्षेत्रफल चाहिँ 12.57 वर्ग किलोमिटर रहेको छ। र साबिकका पात्लेपानीका वडा नम्बर 1 देखि 4 सम्म भनेको 1, 2, 3, 4 वडा नम्बरलाई मिलाएर वडा नम्बर 8 बनाएको छ, जहाँको जनसङ्ख्या चाहिँ 2078 अनुसार चाहिँ 946 जना रहेको थियो भनेदेखि क्षेत्रफल चाहिँ 10.86 वर्ग किलोमिटर रहेको छ भनेदेखि हतुवागढी वडा नम्बर 9 साबिकका हसनपुर गाविसका सबै वडाहरूलाई मिलाएर हतुवागढी 9 बनाइएको छ, जहाँको जनसङ्ख्या चाहिँ 2061 रहेको थियो भनेदेखि क्षेत्रफल चाहिँ 21.78 वर्ग किलोमिटर रहेको छ। यसरी मैले सामान्यतया यहाँ जानकारी गराएँ। दृश्यमा देख्दै हुन्छ यो एकदम सापेटारभन्दा तल्लोपट्टिको एकदम ठुलो पहाडा भिर काटेपछि अब सापेटारमा हामी प्रवेश गर्दैछौँ। यो एउटा सानो हैन टापु बसेको यहाँ 9-10 घर डुलिरहेका छन् है। एकदम सुन्दर मलिलो माटो, उर्वर माटोले बनेको एउटा सानो टापु एकदम सुन्दर देखिनेछ, तर यहाँ क्यामेरा उता नफर्काइएकोले दृश्य देखिएको छैन। ल अब सापिन्टारबाट पनि हामी उकालो लागिसक्यौँ है। हतुवागढी गाउँपालिकाको सबैभन्दा अग्लो स्थान सङ्खामचुली रहेको छ भने होचो स्थानको रूपमा हसनपुरको तल्लो बिन्दु समुद्र सतहदेखि 153 मिटर उचाइमा माइबेनी रहेको छ।
आकेन प्रादेशिक
उक्त स्थान सप्तकोशीको सङ्गम स्थलमै रहेको छ। हतुवागढी पर्यटकीय हिसाबले उच्च सम्भावना बोकेको एक गाउँपालिका हो। अग्लो स्थान सङ्खामचुली पुग्नको लागि दिमालुङ पथमार्ग निर्माण भइसकेको छ।
जहाँबाट उत्तरपट्टिको हिमालका मनोरम दृश्यहरू र दक्षिणपट्टिका तराईका फाँटहरू, समथर फाँटहरूको अवलोकन गर्न सकिन्छ।
हतुवागढी गाउँपालिका वडा नम्बर 8 मिति 2003मा भएर 1128मा जन्म भई मिति 2076 5 महिना 8 गतेमा असामयिक निधन भएको हुँदा उक्त व्यक्तिको सम्झनामा बनाइएको चौतारा स्व कुलबहादुर तामाङ।
किराँत राजाहरूले स्थापना गरेको ऐतिहासिक दरबार रहेको छ। जोरआहल, सयवृक्ष, भविष्यवक्ता पोखरी, महादेव स्थान, इन्द्रेणी झरना, शिला सुत्केरी, चमेरे गुफा यहाँका मुख्य पर्यटकीय स्थान वा वस्तुहरू हुन्। हतुवागढीमा बसोबास गर्ने जात जातिहरूमा सबैभन्दा बढी राई, त्यसपछि क्रमशः छेत्री, नेवार, तामाङ, मगर, बाहुन, विक, परियार, भुजेल, सार्की र माझी हुन्।
पेट्रो याङमाङमा यो।
हतुवागढीमा अनाजको साथसाथै सुन्तला, अदुवा, बदाम, आँप, लिची, कटहर साथै थुन्से, नाङ्ला, डाला र अन्य विभिन्न वस्तुहरू उत्पादन हुन्छन्।